यो सेटकै नेक्स्ट क्वेसन हो, क्वेसन नम्बर यो 7 को ग है। यहाँनिर क्वेसन दिएको छ है, एउटा समारोहमा सहभागी 320 जना मानिसमा गरिएको सर्वेक्षण अनुसार 60 जनाले गीत गाउने मात्र रहेछन्। गीत गाउने कतिजना रहेका छन्? 60 जनाले मात्र गीत मन पराउँछन् है। 100 जनाले नाच्ने मात्र रहेछन्। 100 जनाले के गर्न मन पराउँछन्? नाच्न, हो कि होइन? यदि यी दुई विद्यामध्ये, यी दुई विद्याको मतलब गीत गाउने र नाच्ने, कुनै पनि नगर्ने मानिसको सङ्ख्या, कुनै पनि नगर्ने मानिसको सङ्ख्या दुवै काम गर्ने मानिसको सङ्ख्याभन्दा 3 गुणा के छन्? बढी छन्। यानि दुवै काम जुन गर्ने जुन मानिसको सङ्ख्या जति जुन हुन्छ नि, नगर्ने मानिसको सङ्ख्या यसको भन्दा यदि यो यक्स भयो भने त्यो कति हुन्छन्? 3 यक्स। यहाँ यसरी बुझ्ने, कुनै पनि काम नगर्ने मानिसको सङ्ख्या दुवै काम गर्ने मानिसको सङ्ख्याभन्दा कति गुणा बढी भनेको छन्? 3 गुणा। यदि यो दुवै काम गर्ने मानिसको सङ्ख्या यक्स हुन्छन् भने नगर्नेको सङ्ख्या कति हुन्छन्? 3 गुणाले बढी भनेको छन्। त त्यहाँनिर के गर्ने? 3 यक्स गर्ने। यसका आधारमा तल सोधिएका प्रश्नको उत्तर दिनुहोस्। माथिको तथ्यलाई भेन चित्रमा देखाउनु छ। कुनै पनि विद्या नगर्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्। यानि गीत र नाच्न नजान्ने मानिसको सङ्ख्या कतिजना रहेका छन् पत्ता लगाउनु छन्। बढीमा एउटा मात्र विद्या प्रयोग गर्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्। एटमोस्ट 1, यानि एउटा मात्र, बढीमा एउटा मात्र ज्ञान हुने मानिसको सङ्ख्या कति रहेको छन् के गर्नु छन्? पत्ता लगाउनु छन्। यो क्वेसन हो। यहाँनिर हेर्नुहोस्, यो जम्मा मानिसको सङ्ख्या कति दिएको छ? 320 हो। त्यसपछि यहाँ हेर्नुहोस् त, गीतलाई केले जनाइदिने? यसले। एस फोर के बुझ्ने? सिङ्गिङ बुझ्ने है। यहाँनिर लेख्ने number of S, S four के बुझ्ने? सिङ्गिङ। यहाँनिर यो कतिजना हो? 60 जना। यहाँनिर यहाँ पहिला बुझ्नुहोस्, गीत गाउने मात्र, यानि number of only in S बराबर के बुझ्ने? 60 बुझ्ने। त्यसपछि 100 जनाले नाच्ने, त डी फोर डान्सिङ बुझ्ने। त number of only in D बराबर यहाँनिर हामी कति बुझ्छौँ? 100 बुझ्छौँ है। त्यसपछि यी दुई विकल्प यानि यी दुई विद्यामध्ये कुनै पनि नगर्ने मानिसको सङ्ख्या दुवै काम गर्ने मानिसको सङ्ख्याभन्दा कति गुणा बढी छन्? 3 गुणा। त दुवै काम गर्ने, त दुवैको मतलब यो सिङ्गिङ र डान्सिङ, यानि उसले गीत पनि गाउन सक्छन् र डान्स पनि गर्न सक्छन् भन्ने थाहा छैन भने यसलाई कति लेट गरिदिने? यक्स लेट गरिदिनुहोस् है। त्यसपछि यसको भन्दा नगर्नेको सङ्ख्या कति रहेको छन्? दोबर। यदि यो यक्स हुन्छ भने यहाँनिर लेटै यक्स गरिदिनुहोस्। यदि यो यक्स हुन्छ भने यो कति हुन्छन्? 3 यक्स हुन्छन्। क्लियर? त्यसपछि अब यति भइसकेपछि यो अ नम्बरमा माथिको तथ्यलाई केमा देखाउनुहुन्छ? भेन चित्रमा। त्यहाँनिर लेख्ने above information represented by Venn diagram. यो कतिवटा सेट रहेको छ? दुईवटा है। एउटा सिङ्गिङ र एउटा डान्सिङ। गीत मात्र मन पराउने यो कतिजना? 60 जना। डान्स गर्ने मात्र मन पराउने कतिजना? 100 जना। ठिक छ। हेर्नु त यहाँनिर दुवै मन पराउने यो कतिजना? यक्सजना। त्यसपछि कुनै पनि मन नपराउने यस युनियन डी को कम्प्लिमेन्ट बराबर यो कति? 3 यक्स। त्यसपछि जम्मा कतिजना रहेका छन्? 320 जना रहेका छन्। यसको यहीँ हो यो भेन डायग्राम। यहाँनिर हेर्नुहोस्, यो फिक्स दिएको छन्, त्यसकारण यो 60बाट यक्स घटाउन मिल्दैन, 100बाट यक्स हामीले घटाउन मिल्दैन, यो बुझ्ने है। त्यसपछि नेक्स्ट क्वेसन है। यहाँनिर भनेको छन् कुनै पनि विद्या नगर्ने मानिसको सङ्ख्या कति हुन्छन्, यानि हामीहरूलाई पत्ता लगाउनु छ number of S union D को कम्प्लिमेन्ट बराबर कतिजना रहेका छन्, यानि गीत पनि नगाउने र डान्स पनि नगर्ने मानिसको सङ्ख्या कतिजना रहेका छन् पत्ता लगाउनु छन्। त हामी यहाँनिर भेन डायग्राम देखाइसक्यो, लेख्ने फ्रम भेन डायग्राम।
यो पार्ट, यो पार्ट, यो पार्ट, त्यसपछि यो कम्प्लिमेन्ट जोडिदियो भने के को बराबर हुन्छन्? यू को बराबर हुन्छन्। त्यसरी लेख्ने नम्बर अफ you को बराबर, यहाँनिर लेख्ने number of only in S plus यो बिचवाला number of S intersection D, त्यसपछि plus number of only in यो कति? डी, त्यसपछि प्लस यसको यो कम्प्लिमेन्ट एस युनियन डी को कम्प्लिमेन्ट। अब टोटली मान यहाँ राख्नुहोस्। नम्बर अफ you बराबर यहाँनिर यो कति हुन्छ? 320। Number of only in S को ठाउँमा कति राख्ने? 60। दुवैको साझा यो कति हो? यक्स। त्यसपछि number of only in D को ठाउँमा यो कति? 100। त्यसपछि यो यहाँनिर हेर्नुहोस् त यसको कम्प्लिमेन्ट कति हो? 3x। अब यसलाई क्यालकुलेसन गर्नुहोस् है। यो 300 कति भयो? 20 भयो है। यहाँनिर यो 60 र 100, यो 60 र यो 100लाई के गर्ने? एड गर्ने। एड गऱ्यो भने यो कति हुन्छन्? 160। यो 3x मा एक्स एड गरिदिनुहोस्, यो कति हुन्छन्? 4x। यसलाई साइड चेन्ज गरिदिनु, 320। यसलाई साइड चेन्ज गर्नुहोस्, माइनस यो कति हुन्छन्? 160, 4x। अब यसलाई घटाइदिनुहोस्, घटाइदियो भने यो कति हुन्छ? 100 कति हुन्छन्? 60 हुन्छन् है। घटाइदियो भने यो कति हुन्छन्? 160। फोरले यसमा के गर्ने? डिभाइड गरिदिने। There four x बराबर यो कति निकाल्यो? 40। अब यहाँबाट हामी के गर्न सक्छौँ? निकाल्न सक्छौँ यो दुवै मन पराउने, the number of people who likes both, यानि सिङ्गिङ र डान्सिङ दुवै मन पराउनेको सङ्ख्या हामी निकाल्न सक्छौँ, दुवै मन नपराउनेको सङ्ख्या हामी के गर्न सक्छौँ? निकाल्न सक्छौँ। तर क्वेसनमा भनेको छन् यहाँनिर के कि कुनै पनि विद्या नगर्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्। यो यहाँ लेख्ने the number of people who does not like both means यहाँनिर हामी के बुझ्छौँ? Number of S union D को कम्प्लिमेन्ट। यसको बराबर यहाँनिर यो कति हो? 3x। X को ठाउँमा कति पुट गर्ने? यहाँ हेर्नुहोस्, 40 निकालेको 40 राखिदिनुहोस् है। 40मा 3ले गुणन गरिदियो भने यो कति हुन्छ? यानि 120 जनाले न गीत गाउन मन पराउँछन् न डान्सिङ गर्न मन पराउँछन्। यसको एन्सर। त्यसपछि नेक्स्ट क्वेसन हो, यहाँनिर दिएको छ ई नम्बरमा बढीमा है, बढीमा यहाँनिर भनेको छन्। अब एटमोस्ट हामी यहाँनिर कति बुझ्नु पर्यो? 1 बुझ्नु पर्यो। यहाँनिर लेख्ने the number of people who likes at most 1 को अर्थ यहाँनिर के बुझ्नु पर्यो कि बढीमा एउटा मन पराउनुको मतलब हुन्छ नि एस इन्टरसेक्सन डी को कम्प्लिमेन्ट। के बुझ्ने? एस इन्टरसेक्सन डी को कम्प्लिमेन्ट। यो बढीमा भनिदियो भने number of S intersection D को हामी के बुझ्छौँ? कम्प्लिमेन्ट बुझ्ने। यहाँनिर एट मोस्ट 1 भनिदियो भने number of S intersection D को के बुझ्ने? कम्प्लिमेन्ट भयो। त यसको बराबर number of U difference number of S intersection हामी कति बुझ्छौँ? डी बुझ्छौँ। त नम्बर अफ you बराबर कति हो? 320। त यहाँनिर लेख्ने 320 minus number of S intersection D बराबर यो कति हो? यक्स। त यहाँनिर यक्स राखिदिनुहोस्। 320 माइनस यक्सको मान कति निकालेको? 40। त यहाँनिर कति राखिदिने? 40। 320बाट के गर्नुहोस्? 40 घटाइदिनुहोस्। 320बाट 40 घटाइदियो भने कति हुन्छ? कति हुन्छ? ए जोर घटाउ पनि आउँदैन, आउँछन् है। 280। यसको एन्सर यही हो। यसलाई यसरी क्यालकुलेसन गर्न सकिन्छ है। यो क्वेसन नम्बर 8, क्वेसन नम्बर 7 को ग कै जस्तै के गर्न सकिन्छन्? बनाउन सकिन्छन्। यो क्वेसन नम्बर यो 9 हो है। यहाँनिर दिएको छन् क्वेसन, एउटा सर्वेक्षणमा सहभागी 300 खेलाडीमध्ये, यानि जम्मा खेलाडीको सङ्ख्या कतिजना रहेको छ? 300 जना है। 300 खेलाडीमध्ये 1/3 खेलाडी भलिबल मात्र खेल्छन्, यानि 300 को 1/3, 1/3 कुन खेल मन पराउँछन्? भलिबल खेल्न मात्र मन पराउँछन्। त्यसमध्ये बाँकी 1/3 निस्केको खेलाडी र त्यो 300बाट त्यति घटाइदिने र त्यहाँबाट बाँकी रहेका खेलाडी जुन छ नि 60% फुटबल मात्र के गर्छन्? खेल्छन्। यानि फुटबल मन पराउने कति प्रतिशत रहेका छन्? 60%।
तर 60 जना खेलाडीले दुवै खेल खेल्दैनन्, न उसलाई फुटबल मन पराउँछन् न उसले भलिबल मन पराउँछन्। भेन चित्रका माध्यमबाट भलिबल खेल्ने र फुटबल खेल्ने खेलाडीको अनुपात पत्ता लगाउनुहोस्। यानि भलिबल खेल्ने र फुटबल खेल्ने खेलाडीको अनुपात कति रहेको छन् त्यो अनुपात के गर्नु छन्, निकाल्नु छन्। त पहिला यहाँनिर बुझ्नु पर्यो जम्मा खेलाडीको सङ्ख्या कतिजना रहेको छ, 300 जना। कतिजना? 300। अब यो 300 जनाबाट V4 volleyball बुझ्ने, F4 के बुझ्ने, फुटबल बुझ्ने। V4 के बुझ्ने भलिबल, F4 के बुझ्ने फुटबल बुझ्ने। त यो भलिबल मन पराउने यहाँनिर हेर्नुहोस् क्वेसनको अनुसार यहाँनिर के भनेको छ कि सहभागी 300 खेलाडी मध्ये 1/3 खेलाडी भलिबल मात्र मन पराउँछन्। 1/3 मतलब यो 300 को कति, 1/3। त 3 ले यसमा डिभाइड गरिदियो भने यो कति आउँछन्, 100 जना। कतिजना आउँछन्, 100 जना। यानि भलिबल मात्र मन पराउने कतिजना रहेका छन्, 100 जना रहेका छन् है। त्यसपछि भनेको छन् त्यसमध्ये बाँकी रहेको खेलाडी रिमेनिङ प्लेयर्स, यहाँनिर लेख्ने है, रिमेनिङ प्लेयर्स निकाल्नुहोस्। त रिमेनिङ प्लेयर्सको मतलब यो 300बाट 100 के गर्ने, घटाइदिने, यो कति भयो, 200। कति निकाल्यो हामीले, 200 निकाल्यो। अब यो 200 निकालिसकेपछि यहाँनिर के भन्छन्, त्यसमध्ये बाँकी रहेको खेलाडीको कति प्रतिशत, 60% फुटबल मात्र मन पराउँछन्। यहाँनिर निकाल्नु होला नम्बर अफ ओन्ली या फुटबल मात्र भनेको छन्, त एफले फुटबल बुझ्ने। यो कतिको त्यसमध्येको मतलब यो 200 को कति पर्सेन्ट बुझ्ने, 60% बुझ्ने। यो 200 को, यो 300 को होइन, यो 200 को कति पर्सेन्ट बुझ्ने, 60% बुझ्ने। त यसलाई यसरी गरिदिनुहोस्, यो 200 गुणा 60% हटाइदियो भने कतिले भाग गर्ने, 100ले। दुईटा जिरो काटिदिनुहोस्, 2 गुणा यो कति गर्ने, 60 गुणन गरिदियो भने यो कति हुन्छ, 120। यानि फुटबल मात्र मन पराउने कतिजना रहेका छन्, 120 जना। अब यहाँनिर के भनेको छन्, तर 60 जना खेलाडी र दुवै खेल खेल्दैन। कहीँ कौन जति कि त गोड तोर्बाबे हात तोर्बाबे, त्यो मन नपराउने कतिजना रहेका छन्, 60 जना रहेका छन्। कतिजना रहेका छन्, 60 जना। यानि यसलाई यसरी बुझ्ने, भी युनियन सी को कम्प्लिमेन्ट बराबर कतिजना रहेका छन्, 60 जना रहेका छन्। अब के भनेको छन्, भेन चित्रका माध्यमबाट भलिबल खेल्ने र फुटबल खेल्ने खेलाडीको अनुपात पत्ता लगाउनुहोस्। त पहिला यसलाई केमा देखाइदिने, भेन डायग्राममा। यहाँनिर लेख्ने above information represented by Venn diagram. यहाँनिर के गर्नुहोस्, भेन डायग्राममा यसलाई देखाइदिनुहोस्। कतिवटा सेट रहेको छ, दुईवटा, एउटा भी र एउटा के को या। त्यसलाई यसरी बनाउनुहोस्। यसलाई कुन सेट बनाउने, ओभरल्यापिङ बनाउने है। कति आनन्द हो है, आनन्दले पढ्नुपर्छ है। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, number of only in V कतिजना खेलाडी रहेका छन्, 100 जना यो। त्यसपछि F, number of only in F यो कतिजना हो। त्यसपछि जम्मा नम्बर अफ you, जम्मा हेर्नुहोस् त कतिजना रहेको छ, 300 जना। र यो दुवै मन नपराउने भी युनियन एस एफ हुन्छ है। भी युनियन एफ को कम्प्लिमेन्ट बराबर यहाँनिर कति लेख्ने, 60 लेख्ने, ठिक छ। अब यहाँनिर हेर्नुहोस् त, भलिबल र फुटबल मनपर्ने खेलाडीको सङ्ख्या थाहा छ छैन भने यहाँनिर कति गरिदिनुहोस्, लेट गरिदिनुहोस्। हाम्रो यो भेन डायग्राम रेडी भइसक्यो। अब एउटा कुरो यहाँनिर के बुझ्नु पर्यो, यो 100बाट यक्स नघटाउने, यो भलिबल मात्र यसबाट केही अंश छैन, यसको भ्यालु यहाँनिर केही निस्किन्छन्। यो पार्ट र यो पार्ट होल गरिदियो भने नम्बर यो पुरै भीको हुन्छ र यो 120 प्लस एक्स गरिदियो भने टोटल यो के को बराबर, एफ को बराबर। यो मान जुन छ नि मात्र फुटबल मन पराउने हो, यो मान जुन छ नि मात्र भलिबल मन पराउने। त्यसकारण यो 100बाट एक्स नघटाउनुहोस् र 120बाट एक्स नघटाउनुहोस्। अब लेख्ने यहाँनिर फ्रम भेन डायग्राम है, भेन चित्रबाट मैले सिकाएको छु। यो पार्ट, यो पार्ट, यो पार्ट र यो कम्प्लिमेन्ट जोडिदिनुहोस्, टोटल यो के को बराबर, यो एउटै प्रोसेसले हामी गर्दैछौँ टोटल यो होइन, एकदम सिम्पल हो। त नम्बर अफ you को बराबर यहाँनिर गर्ने तो दाल भात खाएंगे किन आ सेटवे के हिसाबमा कि दो हमहु सीख के घर जाएंगे, होइन र? यहाँ हेर्नुहोस् है, यहाँनिर यो लेख्नुहोस् है, नम्बर अफ ओन्ली इन के लेख्ने? भी प्लस, त्यसपछि यसको यो साझा number of V intersection F plus number of only in यो कति? एफ, त्यसपछि यसको यो कति? कम्प्लिमेन्ट है, नम्बर अफ भी युनियन एफ को कम्प्लिमेन्ट। टोटली मान यसमा के गर्नुहोस्? पुट गरिदिनुहोस्। यो कति हो? जम्मा 300 हो। Number of only in V कतिजना हो? 100 जना। यहाँनिर यो कति राखिदिनुहोस्? 100 plus number of V intersection F को मान यो कति हो? यक्स, यहाँनिर यक्स राखिदिनुहोस् plus number of only in F, यहाँनिर हेर्नुहोस् त फुटबल मात्र मन पराउने कतिजना? 120 जना। यहाँनिर यो कति राखिदिने? 120 राखिदिने प्लस त्यसपछि नम्बर अफ भी युनियन एफ को कम्प्लिमेन्ट यो कतिजना रहेको छ? 60 जना रहेको छ। 60 यहाँनिर लेख्नुहोस् है। अब सबैलाई के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस्। 300, यहाँनिर हेर्नुहोस् त 180 भयो र 100 जोडिदियो भने यो कति हुन्छ? 280 प्लस यो कति? यक्स। साइड चेन्ज गरिदिने, माइनस यो 280 इक्वल टु यो कति? यक्स। त यक्स बराबर यो कति आयो? 20। यानि दुवै खेल मन पराउने, यानि भी इन्टरसेक्सन एफ बराबर यो कति? The number of player who likes both game हो कि होइन? यानि दुवै खेल मन पराउने कतिजना खेलाडीहरू रहेका छन्? 20 जना रहेका छन्। क्लियर? अब यति भइसकेपछि क्वेसनले हाम्रो के भनेको छन्? भलिबल खेल मन पराउने र फुटबल खेल मन पराउने खेलाडीको अनुपात कति हो पत्ता लगाऊ। अब यहाँबाट हामीले भी निकाल्नु पर्यो। यो टोटली मान यहाँदेखि यहाँसम्म हेर्नुहोस् है, यहाँदेखि यहाँसम्मको मान निकाल्नु पर्यो। भलिबल मन पराउने, त भलिबल मन पराउनुको मतलब नम्बर अफ के बुझ्ने? The number of players who likes volleyball. त यो दुईटा पार्ट एड गर्नुहोस्, यो पार्ट र यो पार्ट, त यो टोटली भइहाल्छन् भलिबल मन पराउने खेलाडीको सङ्ख्या। यो 100 या प्लस कति बुझ्ने? यक्स। यो 100 आ प्लस कति? यक्स, अथवा number of only in V आ plus number of V intersection कति? एफ। यसलाई यसरी पनि लेखिदिनुहोस्, number of only in V plus number of V intersection यो कति? एफ। त number of only in V बराबर यो कति हो? 100, अथवा यहीँ 100 लेखिदिनुहोस्। त्यसपछि यहाँनिर हेर्नुहोस् त यो कति हो? 20। एड गरिदियो भने यो कति हुन्छन्? 120। सिमिलरली यानि फुटबल मन पराउने, the number of players who likes football है, यानि फुटबल मन पराउने, फुटबल मात्र मन पराउने होइन, फुटबल मन पराउने, त यहाँदेखि यहाँसम्म यसरी बुझ्ने है यो होल। यसलाई यसरी लेख्नुहोस्, number of only in F plus यो दुइटैको कति? Intersection. Number of only in F, त एफ को मतलब यहाँनिर कति बुझ्ने? 120, अथवा यहीँ 120 बुझ्नुहोस् है। त्यसपछि प्लस यो कति? 20, एड गरिदिनुहोस्, यो कति भयो? 140। नाउ केमा देखाउनु छन्? अनुपातमा देखाउनु छन्। कसको? भलिबल मन पराउने र यो फुटबल मन पराउने। त्यसलाई यसरी लेख्नुहोस्, नम्बर अफ भी यही हो यो रेसियो, यो अनुपात, नम्बर अफ यो कति? एफ। यसलाई यसरी लेखिदिनुहोस्, 120 अनुपात यो कति? 140। यही कुरोलाई यसरी लेखिदिनुहोस्, 120 बाई यो कति हुन्छन्? 140। यो काटिदिनुहोस्, 6 हुन्छ र यो कति हुन्छन्? 7। यानि यो कतिको अनुपातमा यो मन पराउँछन्? 6 is to यो कतिको? 7 को अनुपातमा। यसै गरी यो क्वेसन नम्बर यो 10 र क्वेसन नम्बर 11 के गर्न सकिन्छन्? बनाउन सकिन्छन्। यो यसको क्यालकुलेसन है।